हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म प्याज रोप्न जाँदैछु बारीतिर। अनि आज म प्याज यहाँ घरको यतिकन रोपेछु, तर फेरि माथि पनि प्याज रोप्नु पऱ्यो भनेर जाँदैछु। अनि मैले यहाँ चाहिँ मल उठाइसकेँ, यस्तो भैँसीको मल यस्तो धुमेमा मैले मल उठाइसकेँ। अनि अब यो मेरो मल खाटो, मल पनि फर्काएको छैन, यस्तो छ। अनि दिया बाछा यति धेरै छन् क्या साथीहरू, मेरोमा मेरो दिया बाछा यति धेरै छन्। यसले एउटा छोरो पाइन्छ, त्यो पोहोरको छोरो हो। त्यसको दुईवटा दिदी र बहिनी चाहिँ गइसक्यो। अनि त्यो चाहिँ अहिलेको पारा हो, यो चाहिँ 2 वर्ष बोक्न लागेको पारा। मेरो भैँसी यस्तो छ, भैँसीले घाँस खाँदैछन्, खर्सुङको घाँस खाँदैछन्। मैले थरी फालेको छैन भर्खर, अहिले आएर फाल्न पर्ला। यस्तो छ साथीहरू, यस्तो छ। अनि घुम्तीमा कुहिरो लागिरहेछ। यस्तो यस्तो छ आजको मौसम चाहिँ गलकोटको, यस्तो यस्तो छ। बारीमा तोरी पाक्न लागिछन्, आधा पाकिसक्यो, अरूले मिनिसके, हाम्रो चाहिँ आधा पाकिसक्यो, अझ आधा पाक्दैछ। जौ पाक्न लागिसक्यो, यता घाँस छ साथीहरू। अनि यो चाहिँ कार्तिकमा छरेको जौ अनि तोरी, केराउको फुल, केराउ फुल यस्तो छ आजको चाहिँ, यस्तो छ। ल चाहिँ म अब चाहिँ मैले मल बोक्छु अनि म उकालो लाग्छु साथीहरू। यो मेरो हो भन्ने होला के अरे, अलिकति देखियो, अल्प जाऊ ढिकतिर। हेरेको लिजाले हेरेको उताबाट यस्तो देख्छ यहाँबाट। अँ सँगै कस्तो राम्रो देखेको नि त यहाँबाट। अँ भोलि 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 उसो गलस। हाँस, रातो मन्टे कुखुरा। ल यहाँबाट देखेँ कस्तो राम्रो देखिन्छ यहाँबाट। अनि तल त्यहाँ स्कुलबाटै माथि फर्किएर हेर्नु त कस्तो राम्रो देखिन। तिम्रो मोबाइल ठुतिर फाल्दैन भनेपछि खान्नको चिया त खाइरहेको, सुन्तला खाने रे। यहाँ सुन्तला छ भन्छन् बाजेले। हाम्रो भुजुङ्गेमा यसरी हुन्छ सुन्तला साथीहरू। युट्युबमा हेर्ने बाजे। अँ आया यो च्वाइ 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 हुन्छ र अझै।
गइसक्यो।
नटिप्नु का राख्नु।
खोर्सी खागा।
होइन त्यस्तै हो।
औलास औलास के र
नटिप्नु नटिप्नु, कति कति राम्रो देखियो त।
लापर्ची
नजिक परिमा।
उता छ क्या।
राख्नु। राख्नु त उसलाई के अरे नातिलाई।
उता
यसो त छ अझै बेच्ने त गोराटी निस्किन्थ्यो होला खै।
अब कहाँ मेरो फेरि त्यस्तो बनाएको।
ल देखा ठुल्ठुला टिपिराखेर बाजेले आफ्नो नातिलाई राखिदिएको, नातिले खान पाइस्। हाम्रो यहाँ
घाउ आहा क्या नि यहाँ।
अँ फुटे फुटे।
घाउ नि आहा।
जुठो उसर।
त्यहाँ बनाना आम्ला त नि।
अँ रोप्न जाम त्यहाँ बनाना।
त्यही भएर नि त बाबु।
शान्ति बजेको बिहा आज, शान्ति बजेको घरमा पार्टी भइरहेछ। हामीलाई चिया खाने, बिहा खाने, बिहा खाने। सुन्तला खायौँ। सुन्तला अघि नै देखाएको छु मैले सुन्तलाको। बाजेले हामीलाई सुन्तला टिपिदिया खायौँ।
मैला परेको छ।
काँक्रा कान्छी फोइ बोलाकै झन् के हो झन् माइत गएर अझ कसैले बोकेर माइत गरे दिदी छिम गएर राम्रो छौ त अनि। हाम्रो कान्छी फोइ, हाम्रो प्यारी कान्छी फोइ चिया खान्देने, सुन्तला खान्देने। अँ दिदी घर गएर आएको जज पछि खुट्टा दुख्छ।
अघपछि खुट्टा दुख्छ हाम्रो कान्छी बोईको, जलजला पुग्दा खुट्टा दुख्ने चाहिँ। अँ ल तिमीलाई ल
बादमा के हुन्छ भयो नि त।
अँ के नु न हट्या त्यो। ल हाम्रो चाहिँ प्याज रोप्न सुरु भयो। माइलामा प्रतिमाले मलाई रोप्दैन आएको, रात पऱ्यो भनेर हामी भुल्छौँ नि त बाटोमा, हामी कस्तो बदमास छौँ भुल्दै हिँड्छौँ, चिया खाने हिँड्छौँ। अनि रोप्दैछौँ यसरी लगाएको हामीले चाहिँ नयाँ देखेर यस्तो गराएको। अब चाहिँ कस्तो हुन्छ रोप्दैछौँ। प्रतिमाले ड्याङ बनाउँदैछ, हामीले यस्तो यस्तो एकान्त एकान्त राख्दैछौँ यसरी। ल साथीहरू केरो फुलेछ, केरोको
पन्ध्रदेखि एउटा औँला
के अरे एउटाको हरिवंश आचार्यको नातिले नातिलाई मजा देखाएको, अनि एउटा खुट्टाको मजा, एउटा खुट्टा किन निक्ल्यो त्यो एउटा अम्ला त्यो भित्र हाल्नुहोस् भन्ने बाजेलाई हरिवंश आचार्यले झेलबाट हेरेछ तिमीलाई, यहाँबाट झेलबाट हेरेछ अरे क्या मजालाई। त्यहाँ नातिले मलाई हेरेको अरे। ल यति रोपेर हामी फेरि मेरो प्याज रोपेपछि फेरि हामी फेरि प्रतिमाको काम गर्न जाँदैछौँ साथीहरू। ल हामीले यति रोप्यौँ प्याज, कस्तो राम्रो डोरो देखियो। मोमो हामीलाई प्रतिमा रोपेको सट्टा म प्याज खनी र प्याज खनी तँलाई मैले एक दिन तँलाई मैले पेटभरि उस खुवान्छु, मोमो खुवान्छु। अँ यसैको मोमो खानेको धेरै अन्त ठाउँ ठाउँ जान्छ बाबा हो। साथीहरू हामीले प्याज रोप्यौँ यसरी, प्रतिमाले डोरो बनाइदिएछ सर अनि हामीले रोप्यौँ यसरी रोप्यौँ, यतिबाट यतिसम्म रोप्यौँ।
मल हुन्छ नि त झन्।
अब हामीले प्याजलाई चाहिँ ल ट्याङ्की त्यहाँ छ साथीहरू, पानी त्यहाँ बुलुक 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 गरेछ, त्यो पानी लिएर सर भिजाएर त्यसपछि मैले पानी लिएर लगाने गर्छु हो नि त, भिजाने गर्छु अलिअलि। यहाँ छ माइलामा बिउ,
मैले त उस हालेँ
हँ म माइलामा रोपेको देखाइदिन्छु म।
माइलामा ढिलो
भएको छ, सजिलै भएको छ, राम्रै हुने रहेछ।
यो बाजो कस्तो राम्रो भएछ है नि, यो बाजो सेतो हरियो है।
के अँ चढ्न सक्छ त्यहाँ?
अह म त
माइलामा त चढ्छन् भाइ, त्यहाँ चढ्छन्। माइला त अलि चढ्छन् रुखमा, म हो झन् म त हया सानो छ नि पट्टिमा, यसको हाँगे बाङ्गे चाहिँ हयसमा चढ्न सक्छु होला, त्यसको त त्यहाँ म उगल्नै सक्न्न। यस्तो
झन् सकन यतापट्टि जम्मै हो झार्ने, तल्लोपट्टि सघर्न।
अँ यो बाँझोको ए तिम्रो उहाँ त्यो हया नि आन्छौ है, गोबान छिम त्यहाँ छिमै आन्छौ त्यसो।
यता भेटको सबै क्या यो माथिसम्म त पुग्ने, तल्लो भेटको
अँ दाउरा छ यहाँ झार्यो भने त
अहिले त बस्छ होला।
अहिले त काटिँदैन, अहिले हाम्रो यिनीहरू बस्छ, एउटा दुइटा काटिन्छ होला।
अहिले यसलाई
ए यहाँ चाहिँ फेरि यस्तो हामीले पानी लगाइदिएको, त्यो भएर यस्तो राम्रो फुल खेलेको यो
अलि तल कुदर मास्यो
पनि
ठुल्ठुलो।
अझ उहाँसम्म रोपिदिएको चाहिँ।
यहाँसम्म माथि छ
अँ त्यहाँसम्म त हुन्न, यतापट्टि राम्रो देखिएको छ कस्तो तर देखेँ
हेर्न पाएको छैन।
राम्रो देखिएको छ। ऊभरो यति बाक्लो रोपिरहने कस्तो राम्रो देखिएको र।
छैन यहाँभन्दा कति बाक्लो रोप्ने अब। आलु खानु जस्तो नै हो।
Thank you Pratima, thank you thank you माइलामा।
बस जान न। छ अझ छ।
अँ अझ त्यहाँ अझ उब्रियो त्यहाँ। हामीले प्याज रोप्यौँ आज। मैले त होइन, यिनीहरूले आमा छोरो अझ यहाँसम्म रोप्दै खाएको अझै रोप्यौँ, प्याज रोप्यौँ। देखाएको छु म।
तर त्यो लग्ने र हुन्न भने उखर्ला नि निर्मलले।
केलाई किन होइन, ठिकै छ, माटो त उगर्छ नि त यहाँसम्म त।
ए यति जिउकोलाई
ल प्याज रोप्यौँ आज साथीहरू, कस्तो हुन्छ पछि पछि म फेरि देखाउँदै गर्छु तपाईँहरूलाई। तोरीको फुल साथीहरू, तोरीको फुल, तोरी गरेँ के अरे केरोको फुल लाग्यो, तोरीको फुल गरेँ। ए अझ के हिँडेछ क्या यहाँ? केरो खै
पन्जा लगायो नि यस्तो भएको
खै बा नङ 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 खतरा छ नङ फेरि। यस्तो गर्ने, यसो गर्ने, यसो गर्ने, अनि यहाँ चाहिँ
के भन्छ बाल्दिन पहिला जलपरी हो।
आया ल म देखाइदिन्छु। अँ अहिले त के यस्तो भयो, यहाँ कस्तो राम्रो फुल देखाएको छ यो बोझामा। ए ल साथीहरू, हामीले प्याज रोपेर अब चाहिँ घरतिर जान लाग्यो। अनि धेरै धेरै धन्यवाद मेरो पतिमालाई, माइली आमालाई, माइली आमा भनेको फेरि माइली जेठानी। बसी बिहान प्याज रोप्यौँ अनि अब चाहिँ हामी घरतिर जान लाग्यो। यस्तो छ रात परेको भ्यू हाम्रो चाहिँ, रात पऱ्यो यस्तो छ, केराउको अनार यस्तो छ, यस्तो छ, यस्तो छ। अनि म चाहिँ यस्तो गरेर भिड झर्न पर्छ साथीहरू। हामी चाहिँ घरतिर लाग्यौँ
मुख देखिया छैन उहाँ।
हो, धेरै माथि उजालेँ क्या मैले। ल हामी चाहिँ घरतिर लागेको हो। ल यसरी हिँडेको हामी चाहिँ। अघि चाहिँ डोकोमा हामीले मलसोल बोकेर आयौँ, भर्खर चाहिँ रित्तै हिँड्न लागेको यसरी साथीहरू। आजको हाम्रो सानो भलक कहाँबाट ओइ लोटलास
यहाँबाट
ए यति माथिसम्म हामी यस्तो देखिन्छ यहाँबाट, अलिक पट्टि देखिन्छ होला पट्टिबाट।
बडो त्यहाँबाट देखेको छ अघि घर हो।
अँ यहाँबाट देखिन्छ यसरी। पतिमाको घर त्यहाँ छ, मेरो घर अलि उता छ, यो माथिको घर मिदुरीको घर हो, ठुलो घर।
यता शान्ति बजेको घर
यता शान्ति बजेको घर, शान्ति बजेको घर मैले अघि नै हामीले सुन्तला खायौँ, चिया खायौँ। यस्तो छ अब रात परेको।
पारी पारी बत्ती बलिसक्यो।
अँ
हाम्रो घर बत्ती बल्ने कहिले हो?
कहिले हो अँधेरै छ।
ओ मेरो घरमा त तोरी छ उता।
जुम गरेको तेरो घरलाई खै। ए कता गयो पतिमा? अच्छा ए यहाँ ल भन्।
ए मेरो घरको तोरी कठोरै छ धेरै।
पतिमा घरको तोरी हो यो। ए मेरो घरको तोरी त हो बारीमा छ ऊ। मेरो घरको तोरी बारीमा छ, जमलान बजेको तोरी छाना माथि छ। मिदुरीको घर यी हेममै छ, ठुलो छ मिदुरीको घर। अनि त्यहाँदेखि तलको ठुलो घर मेरो भनेको छ अझै। पारी सडाखेत हुन त बत्ती बोल्यो, देखिँदैछ अलिअलि बत्ती बोलेको त।
सडाखेत कौलेनी बत्ती बलिसक्यो, सिमलबोट बलिसक्यो,
अँ सडाखेत यो चाहिँ सडाखेत, यो चाहिँ कौलेनी। धेरै जुम गरेँ के नि मैले यो।
अनि अर्को सिमलबोट देखिन्छ।
अनि यतातिरको सिमलबोट उसमा देखिँदो रहेछ,
आज चाहिँ
यता चाहिँ सिमलबोट, अनि यता पारीको चाहिँ हिस्लाङ, हिस्लाङ हो देखेँ, यता चाहिँ हिस्लाङ। ए यस्तो देखिन्छ हाम्रो गाउँ नाइट, रात परिसकेपछिको नाइट भ्यू, हाम्रो नाइट भ्यू।
नाइट भ्यू।
घर जाने न नाइट भ्यू। आ शान्ति बजाई के के पाएको, के के पाएको? अँ अँ हाम्रो बल्ल हिँडेको घरतिर। अँ गएँ बस, गुड नाइट, गुड नाइट शान्ति बजाई। शान्ति बजे, शान्ति बजेको दाउरा, शान्ति बजेको दाउरा यति धेरै बनाएको छ। बजेले घसेर त यस्तो राम्रो गरेर राखेछ। यतातिर यो चुलेटोको दाउरा खुर्काएर यति बनाएर राखेछ। यहाँ दाउरा यसरी पाजेछ, यहाँ धारा छ। त्यो चाहिँ अहिलेको वनको दाउरा त्यहाँ राखेछ शान्ति बजैले।
सामा एक दिन फेरि भलकमा यो होम टुर
अँ लोकमाया बजैको दाउरा। आमामामा लोकमाया बजै त मुरै मुरा काट्ने। आमामामा कान्छी फोइको पाजै। कान्छी बजै कस्तो राम्रो पाँचनको दाउरा त यसरी मिलाएर चट्ट पारेर आमामामामा। ल हेर यहाँ यो पुरानो दाउरा लोकमाया बजैको।
होइन कि बजेको वनको दाउ यस्तो मुला बोक्नुहुन्छ वनतिर लगेर किन
अँ कति असार त चिनो नि जाने खान। यो चाहिँ अहिलेको नयाँ दाउरा। आमामामामा पाँच अन्त कस्तो बेर हुन्छ को पाँच्न पनि। सधैँ।
घर त्यहाँ।
यस्तोले अराएर मैले त आङ्गुरे बाङ्गुरे खोज्ने।
कतिमा कहिले दाउरा त कस्तो गरी जगाइ बाखा मेरो।
र कस्तो राम्रो राखेको घसेर त खान्छी फोइले खान्छी फोइले।
तातो है।
यता लोकमायाको घरतिर हो साथीहरू। यसो के अरे स्वस्थानीबाट चलिरहेछ, स्वस्थानी फुल हो यो, मर्यो। ल यतातिर यस्तो छ, त्यतातिरको हामी चाहिँ उकालो ओह्रालो गर्ने बाटो यो हो साथीहरू। घरतिर जान लागेको साथीहरू। यसरी हिँडेको हामी चाहिँ डोको बोकेर। यो रुखलाई मैले अस्ति नै देखाइसकेँ शिरबुद्धालाई। ल यसरी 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 हिँडेको हामी चाहिँ यता फर्क्यौँ बडीमा। कस्तो उज्यालो देखिएको क्या। कस्तो राम्रो देखिएको उज्यालो, रातै पऱ्यो।